सम्माननीय प्रधानमन्त्रीमाथि पनि शङ्का उब्जन्छ, उहाँलाई पनि छानबिनको दायरामा ल्याउन म संसदीय छानबिन समितिलाई आग्रह गर्दछु। त्यसै गरी 78 लाख अडियो घुस काण्डमा त माननीय मन्त्रीज्यूले राजीनामा दिनुभयो, तर 32 लाखको घुस प्रकरणको अडियो काण्ड आएको हप्ता दिन पुगिसकेको छ, न मन्त्रीज्यूले राजीनामा दिनुहुन्छ न नेपाल सरकारले बर्खास्ती गर्छ। तत्काल नेपाल सरकारले बर्खास्त गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन र यस घटना प्रकरणसँग मुख्यतः पोखराको 134 रोपनी लिच्ची बगान जो जग्गा हडप्ने प्रकरण नेपालको संसदीय इतिहासमै नकारात्मक नजिर स्थापित हुने गरी यसै प्रतिनिधि सभा, सम्मानित प्रतिनिधि सभाबाट सङ्घीय निजामती ऐन पास हुने प्रक्रियामा 2 वर्षे कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाएर बेइमानी गरिएको छ। यो बेइमानी कसले गर्यो भनेर छानबिनकै निम्ति संसदीय छानबिन समिति बनेको छ। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्री आबद्ध दलको तर्फबाट राष्ट्रिय सभामा नेकपा एमालेका मान्यज्यूहरूले 2 वर्ष कुलिङ पिरियडको विरुद्धमा संशोधन दर्ता गराउनु भएको छ। यसले।